अस्ति नै सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङले यो दोस्रोचोटि गृहमन्त्रीमा आउँदै गर्दा सुदन गुरुङले अब राजदरबार हत्याकाण्डको छानबिन गर्छु भनेर जुन उर्दी लाथी घोषणा गरेका थिए, अब अहिले त गृहमन्त्री सुदन गुरुङले फेरि कुरा फेर्न थालेछन्। अब राजदरबार हत्याकाण्डको पोस्टमार्टम रिपोर्ट नभएको कारणले त्यो गर्नलाई असहज भयो, अब नमिल्ने भयो भन्ने जस्तो कुरा गर्न थाले। के हो, सुदन गुरुङले साँच्चीकै स्टन्टै गरेका रहेछन् कि के हो त्यो राजदरबार हत्याकाण्ड छानबिन गर्छु भनेर?
स्टन्ट होइन, बुद्धि नपुगेको उनको।
बुद्धि नपुग्यो हो किन?
स्टन्ट गरे पनि 4 दिन पनि नटिक्ने स्टन्ट गरेर पनि भएन नि, होइन?
अब पोस्टमार्टम रिपोर्ट त कहाँ हुन्छ त? पोस्टमार्टम रिपोर्ट भइदियो भएदेखि त यो त्यही बेला भइहाल्थ्यो नि छानबिन।
त्यही बेला हुन्थ्यो नि। त्यो पनि आज भन्नु न, आज 58 साल कति वर्ष भयो नि त?
यो छानबिन किन भन्नु, आयोग किन बनाउनु पर्यो? त्यतिका समय भइसक्यो, 20-25औँ वर्ष भइसक्यो।
अनि
25औँ वर्षमा त्यो पोस्टमार्टम रिपोर्टै भयो नि बस्दैन।
10 वर्षमा युग हुन्छ होइन? हिजो तिनी भर्खरै जन्मेर चाहिँ नि आमाको दुध खाँदै होला नि त्यतिखेर काण्ड भयो होइन?
त्यो टाइममा खेल्दै थिए, गुच्चा खेल्दै थिए,
गुच्चा पनि खेलेको थिएन होला, आमाकै काखमा थियो होला।
अनि गुच्चा खेल्ने समय त भइसकेको थियो, किनभने 10 वर्ष जति भइसकेको थियो सुदन गुरुङ त्यतिखेर।
होला।
त्यो बेलाको समयको छानबिन गर्छु भनेर भनिदिइहाले, घोषणा गरिदिइहाले। अब अहिले बल्ल थाहा पाएछ पोस्टमार्टम रिपोर्ट नभइकन गर्न मिल्दो रहेनछ भनेर।
सक्दैन क्या यिनीहरू, त्यही त, यिनीहरू सक्दैनन् कि गर्न सक्दैन, सब यस्तै हो, छोड्नु।
अब अन्तिममा यो हिजो रवि लामिछानेले जुन सांसदहरू र मन्त्रीहरूको बैठक बोलाएका थिए, त्यो बैठक बोलाउँदा प्रधानमन्त्री र प्रधानमन्त्रीको एक दुईजना नजिकका मन्त्रीहरू उपस्थित भएनन्। तर अहिले पछिल्लो समयमा रवि लामिछाने बालेन शाहलाई एकदमै ढाडस दिएर पछाडिबाट ब्याकबोनको काम गर्दैछन्। अस्ति जुन रवि लामिछानेलाई इङ्गित गर्दै बालेन शाहले म एक्लै भएँ भनेर स्ट्याटस लेखेका थिए, त्यसको लागि हिजो रवि लामिछानेले के भन्नुभयो भने प्रधानमन्त्री भनेको एउटा कवि पनि हो, कलाकार पनि हो, त्यस कारणले उहाँले बोलेको सबै कुरामा राजनीतिको अर्थ खोज्नु हुँदैन भनेर भनिदिनु भयो। त्यो बालेन शाहले लेखेको स्ट्याटस त पुराका पुरा राजनीतिक अर्थ दिने खालको देखिएको थियो, तर रवि लामिछानेले त बचाउ गरे त प्रधानमन्त्रीको। के हो यो?
बचाउ गएन, उनको चाकडी गरे, चाकडी हो।
चाकडी हो? कसरी चाकडी?
किनभने अब भने मान्दैनन्।
अब किङ मेकर
अब के चाहिँ तपाईँको चाहिँ उसलाई बर्खास्त गरेर चाहिँ अर्को चाहिँ प्रधानमन्त्री बन्नु पऱ्यो। अब अर्को प्रधानमन्त्री आफू बन्ने अहिले अवस्था छैन रविको अघि।
छैन,
अब उसले जसरी हुन्छ त्यो मतलब के भनेदेखि चाकडी गरेर होस्, थमथमाएर होस्, ल ल ल बालेनजी तपाईँ बाहेक कोही छैन भनेर उ गराएर होस्, ऊ टेर्दै टेर्दैन मऱ्यो।
किङ मेकर जस्तो मान्छे रवि लामिछाने भने त किङ मेकर हो। किङ मेकर जस्तो मान्छेले प्रधानमन्त्री बालेन शाहको चाकडी गर्नुपर्छ त? अब
अब गर्नै पर्छ। किङ मेकर ऊ बनिसकेको छैन, होइन बनाउने मान्छे होइन, अब बनाउने हैसियतको मान्छे हो, तर बनाएको छैन उसले।
प्रधानमन्त्री बनाउने मान्छे हो रवि लामिछाने भने त
उसले बनाएको होइन यो प्राइम मिनिस्टर, कसैले बनाएको, आफै बन्यो।
कसले बनायो? आफै बन्यो
कताबाट आयो आयो, न तपाईँलाई थाहा छ, न मलाई थाहा छ, न रविलाई थाहा छ। त्यो थाहा छ भनेदेखि सुशीला कार्कीलाई थाहा छ। ल
होइन? चुनावमा भोट त अब त्यो जे होला होला, तर बनाउनु साँच्चीकै पार्टीबाट विधानबाट साइन गरेर सिग्नेचर गरेर के अरे संसदीय पदको नेताको जिम्मेवारी दिने काम त रविले गरे हो नि बालेनलाई।
है ह्या तेरिका छोडिदिनु त्यो ठिक छ कि रविले मात्र सिचुएसनले गर्यो भने रविलाई किन दिनुहुन्छ त्यो?
सिचुएसन त आफ्नो ठाउँमा छ, हस्ताक्षर त रविकै चल्यो,
हो त्यो सिचुएसन हो। त्यसैले यो कहाँबाट आयो के हो भन्ने कुरा तपाईँले जबसम्म सुशीला कार्कीको मुखबाट सुन्नुहुन्न तबसम्म तपाईँ पनि केही जाने छैन, मैले पनि केही जाने छैन, रहस्यमै सीमित हुन्छ।
रहस्यमै सीमित हुन्छ।
ल
भनेपछि रवि लामिछानेले त्यो बालेन शाहलाई बचाउ गरेर ठुलो गुण लगाएका होइनन्,
ऊ सक्दैन। गुण लगाएको होइन, चाकरी गरेको,
आफ्नो बचाउ गरे हुन्, म माथि तरबार नछोडिदियोस् भनेर।
आफ्नो बचाउ गरेको हो। राइट, ठिक हो नि, अहिले ठिक छ भने ल बन्द गर।
त्यो बाहेक अरू होइन। हस्, समय समाजको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।